आज हामीले 8 अध्यायलाई सिद्ध्यायौँ, सक्यौँ। हिजो हामीले 20 पदसम्म पढेका थियौँ। आज हामीले 21देखि लिएर 36 पदसम्म पढ्नेछौँ। मण्डलीको दैनिक पारिवारिक सेवकाईको भाग। ल ठिकै छ। हाम्रो एज्रा भन्ने पाठ हो। अनि एज्रा चाहिँ एउटा अगमवक्ता थिए भन्ने कुरा हामीलाई थाहा भइसकेको छ। अनि एज्राको अर्थ चाहिँ परमेश्वर मेरो सहायता हुनुहुन्छ भन्ने कुरा हामीले थाहा पायौँ। अब इजरायलीहरू चाहिँ बाबेलको बन्धनबाट निस्केर यरूशलेमतिर चाहिँ उनीहरू परमेश्वरको भवनमा चाहिँ धन्यवादको बलि प्रशंसा गर्नको निम्ति तयार भए। भवन बनियो यरूशलेममा। त्यो भवनमा चाहिँ उनीहरू धन्यवाद प्रशंसा परमेश्वरको महिमाको निम्ति जान तयारी भए। हामीले धेरै समयदेखि सुन्दा सुन्दै कण्ठस्थ भएका छौँ। राजा कोरेस, राजा दारा र राजा आर्टजार्सेसले, उनीहरू अन्य जाति राजाहरू थिए, तर परमेश्वरले उनीहरूको हृदयलाई छोइदिनु भयो अनि इजरायलीहरूलाई यरूशलेमवासीहरूलाई भवन बनाउने आदेश दिए। अनि त्यो भवन चाहिँ धेरै सौ वर्ष अगाडि आर्टजार्सेस राजा, दारा राजा, कोरेस राजाको शासनकालको केही साल अगाडि राजा नबुकदनेसरले भताभुङ्गै पारेर लुटपाट गरेर लगेका थिए। अनि त्यो भवन निर्माण गर्ने आदेश दिएका थिए। अनि धेरै बाधाहरू आयो, तर जरुबाबेलको नेतृत्वमा 1 अध्यायदेखि 7 अध्यायसम्ममा उनीहरूले परमेश्वरको भवन निर्माण गरे। 7 अध्यायदेखि चाहिँ एज्राले नेतृत्व लियो। अब भवनमा विधि विधान सिकाउनको लागि, किन एज्रा चाहिँ एउटा के थियो, शास्त्री थियो अथवा मोशाको व्यवस्थामा अनि विधि विधानको सम्बन्धमा तिनी एउटा पोख्त शास्त्री थिए। अब उसको नेतृत्वमा चाहिँ धेरै वंशावलीहरू हामीले चाहिँ 1देखि 20सम्म हेरेका थियौँ। धेरै वंशका कुलका मान्छेहरू भेला भएर अब बाबेलको बन्धनबाट, कैदबाट, बाबेललाई चाहिँ इङ्ग्लिसमा भन्छ बेबिलोन। बेबिलोन हामीले एउटा प्रभु नपाउँदा उहिले एउटा गीत सुन्थ्यौँ कि तपाईँहरूले कहीँ सुन्नुभयो भएन। अनि त्यो गीतमा चाहिँ मान्छे नाच्थ्यो कि हो नि त। त्यो चाहिँ विश्व प्रख्यात गीत हो। तपाईँले पनि गुगलमा गएर त्यो गीत खोज्नु भने निस्किहाल्छ। हामी 12मा पढ्दाखेरि, 12 क्लास पढ्दा क्याम्पसमा, कलेजमा त्यो गीत एकदम फेमस गीत। तर जब मैले प्रभुलाई पाएँ, तर त्यो गीतको यति साह्रो मर्म रहेछ कि, मर्म भनेको बुझ्नुहुन्छ, व्यथा भन्छ क्या, मर्म व्यथा। त्यो गीतमा यति साह्रो मर्म रहेछ, तर संसारको मान्छेले त्यसलाई गीत लगाएर डान्स पो गर्थ्यो क्या, किन संसारमा चाहिँ बुझेकै छैनन्। अनि त्यो गीतको बोल चाहिँ यस्तो थियो, by the rivers of Babylon भने क्या। अनि यस प्रकारले गाउँदैन, by the rivers of Babylon, सुन्नुभएको थियो, there we sat down and we wept when we remembered Zion भन्छ क्या। जब हामीले बेबिलोनको नदीको किनारमा बसेर धेरै रुयौँ, हामीलाई एकदम व्यथा भयो जब हामीले सियोनलाई सम्झ्यौँ, परमेश्वरको घरलाई सम्झ्यौँ। किन हामीले अनाज्ञाकारी गऱ्यौँ। त्यो सेन्टेन्समा यस्तो छ, हामीले परमेश्वरको विधि विधानलाई तोड्यौँ, अनाज्ञाकारी गऱ्यौँ। अनि हामी के गर्नु पर्यो, बाबेलको बन्धनमा जानु पर्यो, कैदमा जानु पर्यो। जब मान्छे कैदमा गयो, बन्धनमा गयो, त्यो पीडा भयो। त्यो पीडा भएर चाहिँ त्यो नदीको किनारमा बसेर परमेश्वरको घर, आफ्नो देशलाई सम्झेर रुएको रहेछ क्या। यो त इजरायलीहरूको व्यथा पीडा मर्म लुकेको कुरा रहेछ नि। तर हामी त प्रभु नपाउँदा त त्यो गीत त रेस्टुरेन्टतिर, होटलतिर, जग्गा जग्गा यो गीत लागेको हुन्थ्यो, नाच्थ्यो। तर जब मैले प्रभुलाई पाएँ, प्रभुलाई पाएर त्यो गीतको बारेमा जब मैले बुझेँ नि, मलाई यस्तो पीडा भयो क्या। हामी पनि एक समय पाप र अपराधमा मरेका थियौँ नि त। कतिचोटि हामी अहिले सम्झना गर्छौँ, साँच्चै त्यो दिनहरू हाम्रो कति अन्धकारमा थियो, होइन, कति दुःखमा थियो, पाप र अपराधको बन्ध। अहिले हामीलाई पनि सम्झना हुन्छ नि। अनि कतिले त के भन्छन्, त्यो दिनहरू सम्झिँदा त सरम लाग्छ नि हो भन्छ क्या। हामी दिशाविहीन, निशानाविहीन जीवन व्यतीत गरिरहेका थियौँ भन्दा। अनि यो जम्मै गीत चाहिँ, जो कि मैले भनेको गीत चाहिँ भजन सङ्ग्रह किताब 137 पद कि 36 मा जाउँ, 137 चाहिँ डल्लै अध्याय चाहिँ गीत बनाएको रहेछ। त्यति बेला यिनीहरूले कैदमा परमेश्वरको घरलाई सम्झ्यो, आफ्नो देशलाई सम्झ्यो, त्यहाँको प्रशस्ततालाई सम्झ्यो। अनि उनीहरू त त्यो नदीको किनारमा बसेर उनीहरूले त्यो त रोदनको गीत पो रहेछ बुझ्नु नि त। अब यिनीहरू पनि बाबेलको बन्धनमा त्यति बेला गाइएको गीतहरू यो होइन। उनीहरूले जब पछि आफ्नो गल्तीलाई महसुस गर्यो, भुललाई महसुस गर्यो, देशबाट हामी भागिनु पर्यो, कैदमा जानु पर्यो, कति सुख थियो हाम्रो देशमा, तर हामीले परमेश्वरको विधि विधानलाई त्याग्यौँ, परमेश्वरको आज्ञा पालन गरेनौँ, त्यही कारण आज हामीले यो दशा भोग्नु परेको छ भनेर रोइ रोइ गाएको भजन रहेछ क्या त्यो त। त्यसपछि अब बाबेल भनेको चाहिँ बेबिलोन, बाबेललाई चाहिँ इङ्ग्लिसमा भन्दो रहेछ बेबिलोन। बेबिलोनको अर्थ चाहिँ के रहेछ अरे? गडबडको देश, एकदम सुख शान्ति नभएको देश। गडबड भनेको नै शान्ति नभएको, दिमागै टेन्सन भएको छ भन्छ नि होइन, कस्तो यहाँ भएको छ मान्छेलाई। जब मान्छेलाई टेन्सन हुन्छ गडबड हुन्छ नि। त्यो बेबिलोन भन्ने देश जो छ बाबेल, त्यो गडबडको देश, अशान्तिको देश। त्यस्तो देशमा परमेश्वरले चुनिएका जातिहरू कैद हुनु पर्दछ, त्यसो पनि गडबड भयो। पहिला त उनीहरूले बुझेनन्, जब कैदमा गए दुःखमा भएर दुःखको भन्ज्यामा जाँदा बल्ल परमेश्वरको घर, हाम्रो देश भनेर एउटा सम्झना गरेर रोएको छ। तर परमेश्वरको कृपा दया भयो, उनीहरू त त्यो बन्धनबाट निस्किँदैछन्। यो त परमेश्वरले गरेको पूर्व 70 वर्ष कैदमा बस्नु पर्यो भन्छ, 70 years in prison. इजरायलीले परमेश्वरको आज्ञा नमान्दा, परमेश्वरको विधि विधानलाई अवहेलना गर्दा इजरायलीहरू बाबेलको बन्धनमा 70 वर्ष अर्काको बन्धनमा बस्नु कम्ती दुःख हुन्छ होइन? हामी स्वतन्त्र हुन्नौँ नि, तर हामी स्वतन्त्र फिल गर्नु कोही बेला तपाईँहरू नेपाल आयो भने त पिँजडामा निस्केको चरा जस्तो हुन्छ होला भनेर जिस्काउँछु बहिनीहरूलाई होइन, यस्तो सास फेर्छ होला होइन। मैले एक समय त्यस्तै मेरो घरको किचनमा भङ्गेरा धेरै पसेछ। अनि फेरि झ्यालहरूमा चाहिँ हाम्रो मधेसमा चाहिँ झ्यालहरूमा चाहिँ जाली पनि लगाएको हुन्छ कि मच्छरहरू नपरोस् भनेर। अनि मेरो काम गर्ने भने धेरै सर, मेरो सुटुक्कै सर किचनमा धेरै भङ्गेरा पसेछ भनेर। अन्त हामी मार्न त होइन, तर एउटा समातेर मेरो आन्टीले चाहिँ दुई चारवटा समातिदिनुहोस् सर, खेलाउनु मन लाग्यो भने। तिमीलाई भङ्गेरा पनि खेलाउँछ, जे पनि खेलाउँछ, बाख्रा पायो बाख्रै खेलाउँछ, बिरालो पायो बिरालै खेलाउँछ, अनि कहाँ कहाँ खेलाउनु भ्याएको तिमी भन्छु क्या। यति साह्रो माया, बिरालोले पनि उसको भाषा बुझ्छ। त्यो घरमा त्यो बाहिरको बिरालो यहाँ आइज यहाँ बस भने बिरालो आएर त्यहीँ बस। अन्त भन्दा सर आउँदैछ जा भने फेरि यति छिटो भाग्छ। म चाहिँ फेरि फ्याट्टै मन पर्ने त्यो बिरालोहरू जताभावी जुठो लाउँदै हिँड्छ जस्तो लाग्छ है त्यो। मलाई चाहिँ फेरि यो बिरालोहरू भने चाहिँ ठ्याक्क, म आफै गोरु राशिको भएर होला, मलाई यो बिरालो कुकुरहरू ठ्याक्कै मन पर्दैन क्या। त्यहाँ आउने किचनमा पसिने, टेबल टेबल चढेर त्यो झन् त्यो बिरालो चाहिँ चुलाको छेउमा बसेर त्यति मन पर्दैन, त्यसले जुठो हाल्छ होला जस्तो लाग्छ कि। फेरि अब हाइजेनिक हिसाबले त्यसको जुठो त राम्रो होइन। मैले खोक्दै आएँ त्यो बिरालो यस्तो 100को स्पिडमा भाग्छ, मलाई देख्नु हुँदैन, स्वात्तै भाग्छ यसले, है लात्ताले हान्छ भनेर क्या। अनि मेरो आन्टीले त बिरालो सराउँदैछ जा भने भाग्छ फेरि, हामीलाई अचम्म छ त होइन। कागहरूलाई बोलाउँछ त्यसो क्या। त्यो ऊ पनि एउटा विधवा हो, मसँग बसेको 24 वर्ष भयो क्या। छोरा पनि मैले नै पढाएँ हुर्काएँ, अहिले दुबईमा छ छोरा पनि। अब मैले बिहा गरेर तेरो आमालाई सुखसँग राख, कहिलेसम्म भाडा मोल्छ तेरो आमाले भन्छु कि हुन्छ सर, हुन्छ सर भन्छ। भन्नु त कुनै अहिले घाइँ सुन्दा चाहिँ एउटा मगर केटी मन पराएको छ अरे, ठिक छ जे जात मन पराए पनि बिहा गर, आमालाई चाहिँ अब सुखमा राख, मलाई पनि कर्म मुक्त गर अब यहाँ भनेर भन्छु के अरे। अलिअलि भोक्टा जमिनहरू उनीहरूलाई पनि किनिदिएको छु, अब घर बनाएर बस भन्छु आमा छोरा बुहारी। त्यस्तै अन्त मैले पनि बिस्तारै मेन किचन चाहिँ यसो साइडमा सटेछ, दौडेर गएर कुदेर गएर ढोका ट्यामै बन्द गरेँ, त्यहाँदेखि त भङ्गेराहरू भक्का भा कहाँ भाग्ने चान्सै छैन। अब ढोका थुनेपछि झ्याल त छ, दुईवटा तिनवटा झ्याल छ, तर सबै जाली लाग्यो। अन्त सर समातिदिनु मलाई दुई चारवटा मैले भने अब भङ्गेरा त सबै भाग्दा त जालीमा जान्छ नि बिचरा, उज्यालो त्यतै हुन्छ। अनि मैले चार पाँचवटा भङ्गेरा समातिदिएँ उसलाई, लु अब खेलाऊ कति खेलाऊ। अनि मैले दुई चारवटा समातेँ, अब उडाइदिउँ भने, सर उडाइदिनु न भने, सो भङ्गेराको मुटु छामेको क्या, यति त हुन्छ त्यो भङ्गेरा। तर त्यो भङ्गेराको मुटु पनि कति ढोक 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 भयो क्या, यसो छामेको क्या। अब तिनीहरूलाई यति साह्रो डर पैदा भयो कि अब यिनीहरूले हामीलाई पक्रियो, अब मार्छ, पोलेर खान्छ सोच्यो होला नि त अब बिचरा होइन। ढोक ढोक ढोक। अन्त मैले छामा त आन्टी यिनीहरूको ढोक मुटु कस्तो ढुकढुक भएको छ। मैले चाहिँ पखेटा र खुट्टा यसो गरेँ त अब चल्नु पनि पाउँदैन फेरि, ढुक ढुक ढुक। त्यहाँदेखि हामीले माथि छतमा गयौँ, छतमा गएर उडाइदियौँ। उडाएर तिनीहरू पर बिल्डिङको छतमा गएर त्यति साह्रो खुसी भएको फरर गर्छन् फरर गर्छन् क्या। हेरिबस्यो भने देख्नुभयो आन्टी, बन्धन मुक्त भएपछि चाहिँ मान्छे पनि त्यस्तै फिल गर्छ होला। यो चरालाई बन्धन मुक्त भयो यिनीहरू है, यति साह्रो खुसी। त्यो चार पाँचवटा जो समातेर छोडेर एकबार एकै ठाउँमा बसेर ए कराउँछ, फेरि गर्छ फेरि गर्छ। त्यसको भाषामा क्या एकदम पखेटाहरू हल्लाउँछ। सायद तिनीहरूले भन्यो हाट बाँच्यो यार भन्यो होला नि, अब बाँच्यो यार हाट, तर त्यो मान्छे त दयालु रहेछ हौ भन्यो होला होइन। म त आज मरियो नि हौ भनेको, हाट त्यो त दयालु रहेछ भन्यो होला नि। अब के के तिनीहरूको भाषामा भन्यो होला नि। अब तिनीहरूको भाषा बुझ्नुको लागि फेरि हामी पनि भङ्गेरै भएर जन्मिनु पऱ्यो, अब कहाँ बुझिन्छ त होइन। त्यही कारणले गर्दा किन परमेश्वर पृथ्वी तलमा आउनु पर्यो अरे? परमेश्वर माथिबाट मात्रै आदेश दिनु भइरहेको थियो पहिला, मोसाबाट आदेश, अगमवक्ता, भविष्यवक्ता। मान्छेले परमेश्वरको भाषा बुझेन अरे। त्यही मान्छेले परमेश्वरको भाषा बुझ्न सिकाउनुको लागि मान्छे परमेश्वर नै मान्छेको रूप लिएर के गर्नुभयो, आउनुभयो। हामी जस्तै दुःख सुख भोगीबाट हिँड्नुभयो। हामी जस्तो उहाँलाई पनि भोक लाग्थ्यो होला, हामी जस्तो उहाँलाई जाडो लाग्थ्यो होला, गरम लाग्थ्यो होला, उसलाई पनि पीडा हुन्थ्यो होला होइन। तर पनि उसले कसैलाई जनगुनासो गरेन अरे। किन ऊ त मुक्तिदाता, मान्छेको निम्ति मुक्ति र उद्धार दिनलाई आएको थियो। मान्छेको रूपमा मान्छेको परिभाषा भाषा बुझोस् भनेर आउनुभएको थियो नि, बुझ्नु नि त। त्यही कारण एउटा प्रभुको दासले वचन दिँदा कमिलाको भाषा बुझ्नुको लागि कमिलै भएर जन्मिनु पर्यो, चराचुरुङ्गीको भाषा बुझ्नुको लागि चराचुरुङ्गी भएर जन्मिनु पर्यो, अनि पशु पन्छीको पशुहरूको पशु नै हुनु पर्यो। हामी कहाँ बुझ्छौँ त? उनीहरूको पनि आफ्नो भाषा हुँदो रहेछ कि जस्तो लाग्यो क्या। हाम्रो गाउँघरमा चाहिँ एउटा चरा हुन्छ रुप्पी भन्ने, सुन्नुभएको छ? पूर्वमा चाहिँ रुप्पी भन्छ नि, अनि पश्चिम नेपालमा चाहिँ रुप्पी भन्ने बुझ्दैन फेरि। त्यसलाई चाहिँ भन्छ डाङ्ग्रे चरा पनि भन्छ एउटा, सुन्नुभएको छ डाङ्ग्रे चरा?
साह्रोलाई भन्नु साह्रो साह्रो
सारू पनि भन्छ, कसैले सारू चरा भन्छ, सारी पनि भन्छ, सारू पनि, सारू चरा फुस्रो कलरको हुन्छ, त प्वाँख हुन्छ यसो सेतो सेतो एक दुईवटा प्वाँख हुन्छ नि, चौखे नम्बर 1 हो त्यो चला।
सारी भने अर्कै हो, साह्रो अर्कै हो। त्यो त घरमा बस्छ नि तिनीहरू त, घरमा बस्छ चरा।
एकदम हाम्रो दार्जिलिङमा चाहिँ त्यसलाई रुप्पी भन्छौँ, पूर्व नेपालतिर रुप्पी भन्छ होला, पश्चिम नेपालमा चाहिँ सारू चरा,
होइन, यता हामी दार्जिलिङतिर हो साह्रो भन्ने, त्यता के भन्छ?
यता डाङ्ग्रे चरा, डाङ्ग्रे चरा कम्ती बाटो हुँदैन।
हामीले साह्रो भन्छ।
त्यो चरा मार्ने गुलेली हामी त क्याटिस भन्छौँ पुरानो क्याटिस। पश्चिम नेपालमा चाहिँ फेरि गुर्दली भन्छन्, गुर्दली अथवा गुलेली भन्छ, आफ्नो भाषा छ क्या। त्यो चरा मार्ने भनेर सोध्नुहोस् न, त्यो चरा मार्ने त्यो गुलेली अथवा क्याटिस लिएर जानुपर्छ। यति छिटो आवाज निकालेर क्विक क्विक गर्छ एउटाले, त्यहाँदेखि सबै उडेर जान्छ। बाघ बदमास आयो भनेको होला नि। त्यो भाषा कस्तो के, त्यो हामी यसो लिएर त्यो चराले लुकेर जाने भने एउटाले आवाज दिइहाल्छ। आवाज दिएपछि त भरे सबले त्यहाँदेखि एउटै आवाज निकाल्छ, त्यहाँदेखि त बाघ बाघ बदमास केटा आयो भन्दा होला नि होइन। त्यहाँदेखि सबै उडेर जान्छ। त्यसलाई मार्नु भने त्यति गाह्रो छ, पट्ठो हुन्छ। तिनीहरूको भाषा हुँदो रहेछ क्या। त्यहाँदेखि त्यो प्रभुको दासले भन्थ्यो हरेक चिजको प्राणीहरूको भाषा बुझ्नको लागि त्यहीमा भएर जन्मेको। जस्तो कि हामी मान्छेको एउटा भाषा हुन्छ, भले हामी चिनिया बुझ्दैनौँ, भाषा त छ नि होइन, सिकिन्छ होइन। अब मैले अलिअलि भए पनि यहाँ बस्दा बस्दाखेरि अब अलिअलि चाइनिज भाषा सुनेर पनि सिक्दै गए, सिकिन्छ। जब एक महिना भने भाषा त सिकिन्छ नि होइन। भाषा मान्छेको आफ्नो भाषा छ संसारमा, तर भाषा ज्ञानको लागि भाषा त सिकिने ज्ञान त हो होइन। कस्तो त हाम्रो नेपालीको नानी कति इङ्ग्लिस बोल्छ होइन। हामी कसले भन्थ्यो हामी नेपालीमा बोल्छौँ, हाम्रो नानीले एन्सर चाहिँ इङ्ग्लिसमा दिन्छ भन्दै थियो हिजो भने त्यो मनोज भाइको जहाँले क्या, नेपालीमा बोल्नु न भनेर त हामी नेपालीमा बोल्छौँ, नानीले इङ्ग्लिसमा एन्सर दिन्छ भन्छ। भाषा भनेको त सिकिने कुरा हो कि कुनै ठुलो होइन। तर परमेश्वर स्वयं किन संसारमा मान्छेको रूप लिएर आउनु पऱ्यो भने मान्छेले उसको प्रेमको भाषा बुझोस् भनेर आएको अरे क्या। अब बुझ्नुभयो नि त, प्रेम मान्छेले मान्छेकै भाषा बुझ्छ, मान्छेकै भाषामा उसले प्रचार गर्नुभयो, मान्छेकै भाषामा उसले सन्देश दिनुभयो, अनि मान्छे नै भएर बलिदान भएर चाहिँ मान्छेलाई प्रमाण दिएको क्या। त्यो भङ्गेराहरू कति खुसी, फेरि एकै ठाउँमा गएर बसेको खुसी। अन्त मैले मेरो काम गर्ने देख्नुभयो, देख्यो आन्टी, जब बन्धन मुक्त हुन्छ, स्वतन्त्र हुन्छ, कति खुसी भयो होला होइन। मान्छेलाई पनि बन्धनमा बस्नु कति गाह्रो पर्छ होइन। कुनै कुनै ठाउँमा ट्रेनिङहरू गर्दा त्यो तालिम बन्धनमा बस्नु बाबा उकु कतिजना लाउरे छोडेर आउँछन्, किन त्यो बन्धनमै बस्नु नसकेर। खास भन 365 दिन भूत बनाउँछ त्यहाँनिर, पिट्छ, कराउँछ, गाली गर्छ, बाबा कस्तो बन्धन भन्ने कुरा कुनै पनि राम्रो होइन। तर यहाँ त हाम्रो इजरायलीहरू चाहिँ अनाज्ञाकारीले गर्दाखेरि बाबेलको बन्धनमा थिए। कति तिनीहरू रुन्थ्यो होला, हामीले परमेश्वरको विधि विधान व्यवस्थालाई त्याग्यौँ। तर समय आयो, बाबेलबाट मुक्त हुने समय आयो। परमेश्वरले 3टा अन्य जाति राजाको हृदयलाई छुइदियो। अब यरूशलेममा जान पाउँदा कति खुसी। उनीहरूले आफ्नो आफ्नो सुन चाँदी जे जे भेटी, स्वेच्छा भेटीहरू परमेश्वरको भवनमा दिनलाई उनीहरूले ल्याए। जाँदाखेरि चाहिँ एउटा नदी पार गर्नु पर्यो अरे। त्यो नदीको नाम चाहिँ रहेछ आहवा भनेछ होइन, आहवा नदी। पढ्नु त फेरि एकपल्ट कतिमा छ त्यो नदीको किनार आहवा भन्छ क्या। कहाँ छैन, 23 पदमा रहेछ, ए 21 पदमा रहेछ, पढ्नु त। अनि आहवा नदी होइन, पढ्नु त।
तब हाम्रा निम्ति, हाम्रा बालबच्चाहरूका निम्ति र हाम्रो सबै सम्पत्तिका निम्ति हाम्रा परमेश्वरबाट ठिक बाटो देखाइ माग्नलाई उहाँको सामु आफूलाई नम्र तुल्याउन सकौँ भन्ने उद्देश्यले मैले त्यस अहवा नदीमा उपवासको घोषणा गरेँ।
कस्तो मिठो। मान्छे कहिले पनि सिद्ध हुँदैनन्। अब हामी त्यत्रो यरूशलेम परमेश्वर घरमा प्रशंसा बलिदान भेटी चढाउन जाँदैछौँ। हामीमा धेरै कमी कमजोरी निश्चित छ। त्यही कारण हामी त्यहाँ परमेश्वरको भवनमा जानुभन्दा अगाडि के गर्नु, त्यो आहवा नदीको किनारमा 3 दिनसम्म उनीहरू उपवास बसे अरे क्या। मानिलिनु, फास्टिङ प्रेयरको अर्थ चाहिँ हाम्रोमा भएको कमजोरतालाई स्वीकार गर्नु। अनि बाइबलको स्टडी गर्दाखेरि आहवा भनेको चाहिँ के अर्थ रहेछ? आहवा नदीको किनारमा 3 दिन उपवास बसे। आहवा भनेको चाहिँ निश्चय गरिने ठाउँ, निर्णय गरिने ठाउँलाई चाहिँ भन्छ आहवा। आहवाको अर्थ चाहिँ एकदम डिसिसन लिने ठाउँ, निर्णय लिने ठाउँ। संसारमा हाम्रो निर्णय लिने ठाउँ एउटा मण्डली हो। जब जब हामी प्रार्थनामा आउँछौँ निर्णय गर्छौँ, कति उपवास बस्छौँ हामी निर्णय गर्छौँ। अनि एकदम निर्णय लिने, सठिक निर्णय लिने ठाउँ चाहिँ कति बेला अरे? दफनको सेवामा अरे। दफनको सेवा भने बुझ्नुहुन्छ नि, जब विश्वासीहरू प्रभुमा उठ्छ अनि हामी के गर्छौँ? सेवा गर्छौँ। अनि डेड बडी लिएर हामी कहाँ जान्छौँ? जङ्गलमा जान्छौँ। खराल खनिन्छ, डेड बडीलाई भित्र हाल्छ, त्यहाँबाट सानो सेवा गर्छन् होइन। हामीले मट्टी दिनुभन्दा अगाडि सानो सेवा गर्छ। त्यो ठाउँ चाहिँ पक्का निर्णय लिने ठाउँ अरे क्या। त्यहाँ धेरै प्रभुको दासले भन्छ, यहाँ रुने कराउने ठाउँ होइन यो ठाउँ चाहिँ यस्तो ठाउँ हो, यहाँबाट तपाईँ नि म चाहिँ निर्णय लिएर जाने ठाउँ हो भन्छ प्रभुको दासहरूले। बुझ्नु नि त, यो चाहिँ निर्णय लिएर जाने ठाउँ। एक दिन म पनि अब यो दिदी जस्तो, यो आमा जस्तो, यो दाजु जस्तो, यो बाउ जस्तो, यो भाइ जस्तो, मलाई पनि कसैले के गर्छ, समय पुग्छ, मिति पुग्छ, यही ठाउँमा लिएर मलाई गाड्छ। अनि म त्यो दिन, त्यो ठाउँलाई, त्यो समयलाई सम्झेर मेरो आउनेवाला दिनमा चाहिँ मैले होसियारीको जीवन के गर्नुपर्छ, बिताउनुपर्छ। अन्त आहवा भनेको चाहिँ निर्णय लिने ठाउँ, निश्चय गर्ने ठाउँलाई चाहिँ भन्छन् आहवा। उनीहरू एकदम 3 दिन बसेर फास्टिङ प्रेयर गरे, आफूलाई प्रभुमा सुम्पे, निर्णय गरे, निश्चय गरे। अब हामी यरूशलेममा गएर के गर्छौँ भने परमेश्वरको महिमा गर्छौँ। हामीले त्यो बोकेका सम्पूर्ण चिजहरूबाट परमेश्वरलाई यरूशलेममा महिमा पुगोस्, हामी सुन्छौँ, सुम्पिन्छौँ प्रभुमा भनेर उनीहरू त्यहाँ निर्णय लिएर उनीहरू यरूशलेममा अब यात्रा गरे, पुगे यरूशलेम। अनि उनीहरूले लिएका ती स्वेच्छा भेटीहरू, विश्वासीले परमेश्वरको घरको निम्ति लिएका सुन चाँदी बहुमूल्य चिजहरू त्यहाँ भनेको छ नि, सुन चाँदी बहुमूल्य चिजहरू उनीहरूले के गरे, परमेश्वरको शासकहरूलाई सुम्पिदिए। अनि उनीहरू त्यहाँनिर 3 दिन बसे भन्छ। अब उनीहरूको बलिदान, उनीहरूको प्रशंसा गर्ने समय उनीहरूले के गरिरहेको छ, एजराको नेतृत्वमा त्यो समयलाई उनीहरूले के गर्दछन्, पर्खिन्छन्। होइन, कति ठुलो, जब उनीहरूको बन्धनमा गए, कैदमा गए, तब उनीहरूको आँखा खोलियो क्या। त्यही कारणले भन्छ, एउटा प्रभुको दासले भन्छ, हे परमेश्वर, तपाईँले मलाई यति धनी पनि नबनाऊ ताकि मैले धनी भएर तपाईँलाई के गर्न सकौँ, बिर्सिन सकौँ, होइन। तर तपाईँले मलाई यति गरिब पनि नबनाउनुहोस् ताकि म गरिब भयो भने फेरि चोर्नु पर्ला, होइन। अब पेट त पाल्नु पर्यो, ढाँट्नु पर्ला, छलछम गर्नु पर्ला, ठगीको काम गर्नु पर्ला, गर्नु पनि पर्यो, बाध्य हुन्छ मान्छे, अब के गर्ने, होइन। मर्ता न क्या गर्दा भनेको त ठगी गर्नु पर्यो, चोर्नु पर्यो, अब पेट पालिनु पर्यो, आफू पालिनु पर्यो। नराम्रो काम गर्दा चाहिँ कसको अनादर हुन्छ अरे? परमेश्वरको अनादर हुन्छ। कस्तो मिठो चाहना। अनि जीवनमा हामीले पनि यी मानिसहरूले जस्तो एउटा निर्णय क्या, प्रभु मलाई ती धनवान पनि नबनाऊ ताकि म धनको घमण्डमा सृष्टिकर्ता परमेश्वरलाई बिर्सिन सकौँ, जसले मलाई मुक्ति दिनुभयो, उद्धार दिनुभयो, तपाईँ मानव रूप लिएर संसारमा आउनुभयो, मेरो निम्ति तपाईँले कति कष्ट सहनुभयो, त्यो म बिर्सिन नपरोस्। अलिकति छनछन्ती भएपछि मान्छेको दिमाग पनि त बिग्रिन्छ नि त, होइन? बिग्रिन्छ नि। संसारमा मान्छेहरू किन अयास गर्छन्, किन मान्छेहरू एकदम मन परी छाडा जीवन बिताउँछन् भने पैसै बेसी भएर त हुनु संसारको मान्छेहरू, होइन? तर हामी प्रभुका छोराछोरीहरू प्रभुलाई राम्रो चिनेका छौँ र भोलि अरबपति करोडपति भयो भने त्यस्तो नहोस्, यो सबै मलाई परमेश्वरले दिएको भन्ने कुरा जान्न सकोस्। बुझ्नु त, हाम्रै मण्डलीमा पनि हाम्रै क्रिस्चियनहरू पनि कति नेपालमा चाहिँ गरिब भयो भने क्रिस्चियन भएको भन्छ। यिनीहरूलाई खानु लाउनु पुगेन होला, गरिब भयो होला, अनि धर्म परिवर्तन गरेर डलर पाउने आशाले क्रिस्चियन भएको होला भनेर लान्छना लाउँछन्। क्रिस्चियनहरू पनि धनी छन्, क्रिस्चियनहरू वैज्ञानिकहरू छन्, यो जति पनि टप 10मा पर्ने मिलियनर बिलियनरहरू क्रिस्चियन हो नि त उनीहरू। तर उनीहरूले के भन्छन्, उनीहरूको राष्ट्रमा के गर्छ, एउटा त्यहाँ एउटा राखिदिएको छ अरे, यदि राष्ट्र चाहिँ एकदम विकसित र धनवान हुनु हो भने सृष्टिकर्ता परमेश्वरको सम्झना गर्नुपर्छ भनेर लेखेको छ अरे क्या। अनि उनीहरू कति त्यो कुरालाई सम्झेर परमेश्वरप्रति धन्यवादी हुन्छन्, होइन? गरिब भयो भने त अनादर हुन्छ नै। त्यहाँदेखि त्यो प्रभुको दासको कति मिठो चाहना, मलाई गरिब पनि नबनाऊ परमेश्वर तपाईँको अनादर होला, धनी पनि यति साह्रो नबनाऊ ताकि म त्यो धनले गर्दा तपाईँलाई बिर्सिन सकौँ। हामीले एउटा मध्यमवर्गीयको चाहना गर्नुपर्ने छन्। यी मान्छेहरूको त आँखै खोलियो। अब हामी किन बन्धन र कैदमा गएको रहेछौँ? अनाज्ञाकारी गऱ्यौँ। अब हामी मुक्त हुँदैछौँ, खुसी। यरूशलेममा पुग्नु पाउनु भनेको त ठुलो सौभाग्य क्या। एउटा पूर्व नेपालमा प्रभु दासले भन्थ्यो, म बाँचुन्जेल चाहिँ एकचोटि इजरायल पुग्नु पाए त धन्य हुन्थ्यो भन्थे क्या। किन इजरायल यरूशलेममा चाहिँ कसको जन्म भएको? प्रभु येशू मसीहको जन्म भएको नि। उसको भौतिक जन्म भनौँ न, प्रभुको मानव रूपले जन्मेको ठाउँ चाहिँ यरूशलेम हो नि, बेथलेहेम। त्यहाँ जानु पाए त म कति धन्य हुन्थ्यो होला भन्थ्यो प्रभु। सायद पुग्नु पनि भयो कि जस्तो लाग्छ, सुन्छौँ होइन। मान्छेले चाहना लियो भने परमेश्वरले त्यो चाहनामाथि पनि कृपा राख्नु। त्यही कारण बाइबलमा एउटा ठाउँ भन्छ नि, परमेश्वरलाई आदर गर्नाले हाम्रो चाहनाहरू पनि पुरा गर्नुहुन्छ भन्छ। आउनुहोस् त, अब सक्यौँ ल। भजन सङ्ग्रह किताब आउनुहोस् त, एकैछिन हे खोजेको बेला भेट्टाउनु नि। परमेश्वरले तिम्रो कस्तो भनेर हो, तिम्रो मनोरथ पुरा गरिदिन्छ भन्छ क्या। कस्तो खोजेला नपाउनु त। यदि हामीले परमेश्वरलाई आदर दियो भने परमेश्वरले हाम्रो मनोरथ के गर्नुहुन्छ अरे? पुरा गर्नुहुन्छ। यो 39-40 अध्यायतिर थियो कि जस्तो लाग्छ। ए ज्यू ज्यू ज्यू, परमेश्वरले तिम्रो मनोरथ हृदयको चाहनाहरू पुरा गर्नुहुन्छ अरे क्या। कमी कमजोरी भए पनि प्रभुले क्षमा दिएर मनोरथ भन्छ। यसमा हो कि 40 अध्यायको नि 7 पद अनि 8 पदलाई पढ्नु के छ नेपालीमा?
तब मैले भने, हेर्नुहोस्, म आएको छु। पुस्तकमा मेरो विषयमा यो लेखिएको छ, हे मेरा परमेश्वर, तपाईँको इच्छा पुरा गर्न म प्रसन्न हुन्छु।
हो, तपाईँको व्यवस्था मेरो हृदयभित्र छ।
त्यो होइन रहेछ। कुनै समय पायो भने तिम्रो हृदयको मनोरथ परमेश्वरले पुरा गर्नुहुनेछ भन्छ क्या। हृदयको मनोरथ भन्छ। ए ज्यू, माफ गर्नु, 37 अध्यायमा रहेछ। यस्तो त बाइबल कहाँ रट्न सकिन्छ र, होइन? कतिजना मान्छे थोरै बाइबलले ज्ञान पाएछ फुल्लिन्छन्, कहाँ सकिन्नन्। 1600 वर्ष लगाएर लेखेको बाइबल हामीले जब 80 वर्षको उमेरसम्म के भेटाउँछ र रहस्य कुरा के पनि भेटाउनु? यो त बोल्दैछौ नि, छटाङ लाल गेडी जस्तो मात्रै अरे यो त हुन्न नि त। अनि मान्छे त्यो लाल गेडी जस्तो बुद्धि ज्ञान पाएर चाहिँ सेवा एकदम राम्रो भयो भने त्यत्तिकै फुर्किन्छ, बाबा म जस्तो कोही छैन मण्डलीमा, यो त सबै अनपढहरू के जानेछ भन्ला जस्तो गरेर दलीमा होइनन्। यो त भयङ्कर भेदको 1600 वर्ष लगाएर लेखेको बाइबल हो नि। अन्त हाम्रो यो त 70-80 वर्षसम्म त्यो प्रभुलाई कुन वर्षमा पायो? 20 वर्षमा होइन? 20 वर्षमा प्रभुलाई पायो। ज्यादा से ज्यादा हाम्रो रफ्तार भनेको 30-40, प्रभुलाई पाएर 30-40 वर्ष, अनि 60-70 वर्ष त लट्ठी टेक्दै हिँड्छ नि, त्यो रहस्य कुरा कहाँ पुग्छ पुग्छ। त्यो 70 पुग्छ अलपत्तरी हुन्छ, होइन? 80 पुगेपछि माथि जानलाई लट्ठीपट्टि कसी हुन्छ, के को रहस्य कुरा भन्नु नि त। अनि यो बात जब 20-30 वर्षको अवधिभित्र गर्ने सेवा हो, अनि ए मान्छेले धेरै सोध्छन् म जस्तो कोही छैन भन्छ, होइन रहेछ। 37 वर्षमा बाइबलको कतिवटा मनमै आउँदैन रट्न, कहाँ यो रटेर रट्न सक्ने कुरा होइन, आत्माले लेखेको कुरा। 37 अध्यायको 4 पदमा पढ्नु त,
अनि परमप्रभुमा मग्न हौ
होइन? तिमीहरू परमप्रभु परमेश्वरमा मग्न हौ।
र उहाँले तिम्रा हृदयका चाहनाहरू पुरा गरिदिनुहुनेछ।
कस्तो परमेश्वरले हाम्रो हृदयको चाहना पुरा पक्का गर्न चाहनुहुन्छ, पक्का गर्नुहुन्छ, ग्यारेन्टी हो, यसमा कोही दुई मत शङ्कै छैन। तर हामीले चाहिँ के गर्नुपर्छ अरे? परमेश्वरको के गर्नुपर्छ अरे?
मग्न मग्न हुनु पर्यो।
हजुर, परमेश्वरमा मग्न हुनुपर्छ अरे। परमेश्वरको इच्छालाई मग्न भनेको चाहिँ प्रभुमा जहिले पनि आनन्दित, दुःख पाएन प्रभु तपाईँलाई धन्यवाद छ, तपाईँ भोक प्यासको जिन्दगीमा जानु प्रभु तपाईँलाई धन्यवाद छ, सुखमा जानु प्रभु यो सबै तपाईँले दिनुभएको भन्ने, यो चाहिँ मग्न भनेको चाहिँ मग्न हुनुमा चाहिँ एकदम परमेश्वरमा एकदम जे भए पनि म प्रभुमा ठिकै छु, खुसी छु, चाहे मृत्यु आओस्, चाहे घटिकमी आओस्, चाहे भोक प्यासमा हिँड्नु परोस्, जङ्गल र भन्ज्याङको बाटो हिँड्नु परोस्, तर तराई मरुभूमिमा हिँड्नु परोस्, प्रभु म तपाईँमा मग्न हुन चाहन्छु। यो भन्यो भने परमेश्वर हाम्रो मनोरथ पनि के गर्नुहुनेछ? पुरा गर्नुहुनेछ। यस कारणले त्यो इजरायलीहरू यरूशलेममा अब के गर्नु खै, इजरायल वंशीहरू यरूशलेममा धन्यवाद दिन पुगे। त्यहाँबाट के कसो हुन्छ तपाईँहरू हुनुहुन्छ, हेर्दै जानुहोस्। हामी तपाईँको निम्ति प्रार्थना गर्नेछौँ। हामी छोटो प्रार्थना गर्नेछौँ र हाम्रो सुसन्ना दिदीको लागि प्रार्थना गरिदिनु।